मार्केट वाचमा स्वागत छ, म श्रद्धा अर्याल। आजको मार्केट वाचमा हामीसँग सेयर बजार बढेको प्रसङ्ग, तरकारी फलफुल बजार, सुन चाँदीको मूल्य र विदेशी विनिमय दर लिएर आएका छौँ। त्यसैगरी कार्यक्रमको विशेष सेगमेन्ट प्रोडक्ट अफ the डेमा कुनै एक वस्तुको फिचर पनि लिएर आएका छौँ। सुरुमा सेयर बजारको प्रसङ्ग। मंगलबार 3 पटकसम्म सर्किट ब्रेक लागेको सेयर बजार बुधबार भने केही घटेको छ। बुधबार बजार परिसूचक घटे पनि कारोबार रकम भने अघिल्लो दिनको तुलनामा 1 अर्ब 16 करोडभन्दा बढीले बढेको छ। बुधबार सेयर बजार परिसूचक 1.39% घटेर 1588.29 बिन्दुमा बन्द भएको छ। ट्रेडिङ बाहेक बाँकी सबै उपसमको सेयर मूल्य घटेको छ। कुल 139 कम्पनीको सेयर कारोबार भई 2 अर्ब 54 करोड 80 लाख 331 रुपियाँको टर्नओभर भएको छ। अघिल्लो दिन मङ्गलबार भने 1 अर्ब 38 करोड 8 लाख 22 हजार 458 रुपियाँको टर्नओभर भएको थियो। समग्रमा कस्तो रह्यो त बुधबारको सेयर बजार? यसको लागि हामी link securities stock broker number 41मा पुगेका थियौँ। हेरौँ बुधबारको सेयर बजारको जानकारी रामहरि अधिकारीबाट।
केही दिनदेखि लगातार बढ्दै बढ्दै गएको हुनाले अब यो टाइममा चाहिँ हिजो सर्किट ब्रेकरको कारणले कतिपय लगानीकर्ताले किन्न सक्नु भएन, अनि किन्न नसक्नु भएको लगानीकर्ताहरूले पनि किन्न आउनुभयो, बायर प्रेसर पनि देखियो। अनि जसले अलिक पहिले सेयर उठाउनु भएको थियो उहाँहरूलाई राम्रो छोटो समयमा राम्रो मार्जिन बस्यो, त्यो कारणले उहाँहरूले चाहिँ प्रफिट बुक गर्न पनि सेल गर्नुभयो। त्यो कारणले गर्दा भोल्युम चाहिँ ऐतिहासिक हुन गएको छ। घट्नुको कारण त यो नेचुरल नै हो, यसलाई त्यस्तो खालको चाहिँ अब घट्यो भन्दैमा अब के के नै भयो भन्नु भएन। यो चाहिँ तपाईँको कन्टिन्युस बढेको हुनाले अब कन्टिन्युस बढ्ने अथवा कन्टिन्युस घट्ने भन्ने त हुँदैन। सेयर बजारमा तपाईँको बढ्ने घट्ने बढ्ने घट्ने हुनसक्छ। आजको घटाइलाई त्यस्तो खालको एबनर्मल रूपमा लिनु हुँदैन, यसलाई चाहिँ करेक्सनको रूपमा लिनुपर्छ। केही करेक्सन भएर अलिकति करेक्सन हुन्छ, अनि त्यो करेक्सन भए पछाडि फेरि बजार चाहिँ बढ्न सक्छ। त्यो भयो भने बजार पनि दिगोपन हुन्छ, बजार अलिक लङ टर्म चल्न सक्छ। लगानीकर्ताहरूमा एक किसिमको कन्फिडेन्स लेभल चाहिँ बढेको छ। जस्तो अब चुनाव पनि हुने खालको चाहिँ एउटा वातावरण बन्दै गएको भन्ने कुराहरू पनि आइरहेछ। अर्को तपाईँको बैङ्कहरूमा पनि अब ब्याज दरहरू अलिकति स्टेबल भएको, अब बैङ्कले त्यति ब्याज बढाएको समाचारहरू आइरहेको छैन। त्यो भएको हुनाले पनि अलिकति चाहिँ अब चाहिँ पोजिटिभ माहौल हुने हो कि भन्ने आशमा अब फेरि यो चैत्र सिजन भनेको अब अहिलेसम्म त अफ सिजनै मानिन्थ्यो, अब बिस्तारै सिजनल सुरु पनि हुन लाग्छ कि वैशाखबाट तपाईँको मार्केटमा केही समय कुर्यो भने रिटर्न चाहिँ आइहाल्ने अवस्थाले गर्दा पनि तपाईँको चाहिँ अब किन्नुपर्छ भन्ने खालको चाहिँ लगानीकर्ता अलिक बढी देखिएको कारणले गर्दा त्यो पनि छ। अर्को हिजो अब चाहिँ तपाईँको यो चाहिँ जुन इकोनोमिक ग्रोथ चाहिँ नेपालको अलिकति बढ्ने भन्ने कुरोहरू जुन आइरहेछ त्यसले पनि अलिकति इन्भेस्टरमा अलिक बढी उत्साह चाहिँ त्यसले पनि थप्या जस्तो देखिन्छ। भ्याली बाहिरको ब्रान्च कतिपय अब ब्रोकरहरूले सुरु गरिसकेको पनि अवस्था छ। कतिपय ठाउँमा कारोबार भोल्युम अलिक राम्रो पनि देखिएको छ। त्यसले पनि तपाईँको अब आगामी दिनमा वैशाख 15 भित्रमा सबै ब्रोकरको चाहिँ ब्रान्च खोलिसक्नुपर्छ भन्ने चाहिँ हिसाबले पनि हेर्दाखेरि अब त्यो सबै ब्रोकरले खोलिसक्दाखेरि भोल्युम राम्रो आउला, डिमान्ड पनि राम्रै हुन्छ कि भन्ने आशामा पनि लगानीकर्ताहरू अहिले धेरै माहौल चाहिँ पोजिटिभ बन्दै गएको हुनाले उहाँहरू बढी उत्साहित हुनुहुन्छ। कारोबारमा तपाईँको ऐतिहासिक भएको छ। बङ्गलादेश ब्याङ्कको पिओको हाई कारोबार भयो, त्यसपछि अब त बङ्गलादेशको अब नेपाल ब्याङ्क, सानिमा ब्याङ्कहरूको कारोबार अलि भोल्युममा भएको देखिन्छ। कमाउने कम्पनीहरूमा सिन्धु विकास ब्याङ्क, अब केएनबिएलहरूले कमाएका छन् भने गुमाउने कम्पनीहरूमा एनबिबी पिओ भयो, आरबिसिएल भयो, रेडी हाइड्रो पावरहरू लगानीकर्ताहरूले बढी कमाएका छन्।
शेयर बजारको यो जानकारीपछि अब लागौँ तरकारी, फलफुल तथा कृषि बजारतर्फ। यस अन्तर्गत आज हामी कालीमाटी तरकारी तथा फलफुल बजारमा बिक्री भइरहेको पाकेको फर्सीको बजार अवस्था देखाउँदैछौँ। पाकेको फर्सी स्वास्थ्यको लागि निकै उपयोगी मानिन्छ। सस बनाउन होस् या तरकारीका लागि नै किन नहोस्, पाकेको फर्सी प्रयोग हुन्छ। काठमाडौँको कालीमाटी फलफुल तथा तरकारी बजारमा धेरैजसो पाकेको फर्सीहरू तराईका विभिन्न जिल्लाहरू र भारतबाट आउने गरेको छ। कस्तो छ त फर्सीको बजार अवस्था, हेरौँ अब क्रममा।
फर्सी अहिले हाम्रो मुख्य गरी काभ्रे, नुवाकोट, धादिङ, अहिले मकवानपुर 4-5 जिल्लाबाट आउँदैछ। अहिले बजार अवस्था गिरेको अवस्था छ, सस्तो अवस्था छ। अहिले यसको मूल्य 16 देखि 20 सम्म। यसको बढी मात्रामा नेपालमा युज हुने भने स्वास्थ्यको लागि हुन्छ। अनि अब हाम्रो गाउँघरतिर चाहिँ उसिनेर नि खाने हुन्छन्। यसको काँचोमा तरकारी पाकेपछि सस हुन्छ। यो सस बनेर प्रायः काठमाडौँको सबै क्षेत्र ढाकेको छ यसले। विराटनगर, धरान, सुनसरी अन्त पनि जान्छ। यो पाउने सिजन भने मुक्सिरदेखि जेठसम्म, अनि त्यहाँबाट इन्डियाबाट आउँछ जेठपछि चाहिँ। जति गर्मी चढ्दै गयो उति पाक्दै आउँछ। सुरुमा अलि हरियो जस्तो हुन्छ अनि पछि पाक्दै जान्छ। जति समय बढिरह्यो त्यति पाक्दै जान्छ। पाकेको राम्रो हुन्छ, पाकेको बढी पाकिन्छ। पाकेका फर्सीको चाहिँ यसको बिहा पनि एकदम बिरामीहरूको यो छोरा मान्छेहरूलाई बढी मात्रामा पिसाब सम्बन्धी, क्लिनिक सम्बन्धी काम हुन्छ भनेर हामीसँग 1000 रुपियाँ किलोमा किनेर लान्छन्। यो काँचोदेखि यो पाकेसम्म नै युज हुने हो। यो फर्सी हरेक कुरामा काम आउँछ।
अब हेरौँ कालीमाटी फलफुल तथा तरकारी बजारमा बुधबार कायम भएको तरकारीको थोक मूल्य। हामीसँग प्रोडक्ट अफ the day, सुन चाँदीको मूल्य र विदेशी विनिमय दर लगायतका सामग्री बाँकी नै छन्। उपस्थित हुनेछौँ ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ मार्केट वाचमा। अब लागौँ कार्यक्रमको विशेष सेगमेन्ट प्रोडक्ट अफ the डेतर्फ। यस अन्तर्गत आज हामी तपाईँलाई तेह्रथुममा उत्पादन भएका नेपाली ढाकाका विभिन्न लुगाहरू देखाउँदैछौँ। स्वदेशमा उत्पादन हुने यी ढाकाका कपडाहरू बन्न धेरै समय लाग्छ। यसबाट विभिन्न डिजाइन र आकारका लुगाहरू बनाउन सकिन्छ। ढाकाबाट के कस्ता लुगाहरू बनाउन सकिन्छ त अनि यसको बजार अवस्था कस्तो छ, हेरौँ आजको प्रोडक्ट अफ the डेमा।
कल्चरल ड्रेसदेखि लिएर होइन अलिक आधुनिक टाइपको मोडर्न टाइपकोहरू सबै गरिरहेछौँ। स्पेसली लिम्बूले लाउने चाहिँ त्यो मेखलीहरू, तागा भयो होइन, अनि त्यहाँदेखि कोट भयो, नर्मली क्याजुअल ड्रेसमा लाउने ढाकाको कोटदेखि लिएर सर्टहरू भयो, साडीहरू भयो, सलहरू, मफलरहरू, यस्तो यस्तो आइटमहरू छन्।
पहिलेदेखि नै छन चाहिँ थियो। अब हाम्रो लिम्बूहरूमा चाहिँ ढाकाहरू पहिलेदेखि नै लाउने चलन थियो होइन। अनि अहिले चाहिँ ढाका भनेपछि तपाईँको नेपाली ढाका सबैले नै मन पराउने गरेको छन्। त्यही पनि अब यसमा यो तेह्रथुमे ढाका चाहिँ स्पेसल पहिलेदेखि नै अब बनिरहेको, हातैले बुनेको भएकोले गर्दाखेरि राम्रै छ। मेहनत त एकदमै गर्नुपर्छ। अब हामीले त यो ढाका उताबाट ल्याएर कलेक्सन गरेर ल्याउने हो। अब अरूको दाँजोमा नर्मली त्यो अरू कपडाहरूको दाँजोमा ढाका चाहिँ एकदमै गाह्रो नै हुन्छ। अब त्यसलाई तयार गर्नु पर्यो, बन्नु पर्यो होइन। अनि त्यसपछि अब अरू जस्तो थान थान मजाले गर्न सकिँदैन। यसलाई चाहिँ अब हातैले बुन्ने भएकोले गर्दाखेरि मेसिनबाट होइन, त्यही भएर एकदमै मेहनत गर्नुपर्ने हुन्छ, धागोहरूको काम गर्नुपर्ने हुन्छ, धागोहरूलाई जोड्नुपर्ने हुन्छ। त्यही भएर एकदमै काम चाहिँ गाह्रै हुन्छ यसको। अनि यहाँ ल्याएर हामीले चाहिँ नयाँ डिजाइनहरू दिइरहेको छौँ, त्यस्तो छ। अहिले चाहिँ विशेष गरेर साडी र अनि त्यहाँदेखि यो कोट भयो, अनि वान पिसहरू मोडर्न टाइपको वान पिसहरू चाहिँ बेसी जान्छ। अब स्पेसली त त्यो उता भइहाल्यो, युके हङकङ भयो होइन, अनि क्यानाडा भयो, अनि युएसए पनि भयो, अनि अस्ट्रेलियातिर जहाँ जहाँ नेपालीहरू हुनुहुन्छ त्यो ठाउँमा चाहिँ अहिले गइरहेछ। मेखलीहरू त्यही 6000देखि तपाईँको 10,000सम्मको हुन्छ। डिजाइनहरू हेरेर फरक फरक डिजाइनको अलिकति गाह्रो खालको डिजाइन छ भने त्यही अनुसार अलिकति महँगै हुन्छ, त्यस्तो त्यस्तो छ। नर्मली अहिले हाम्रो चाहिँ त्यही 10-12सम्मको बनाएको छौँ। साडीहरू हाम्रो 6000देखि अहिले 25,000सम्मको छ होइन। अनि कोटहरू चाहिँ त्यही 10,000 सम्मको छ अहिले। वेस्ट कोटहरू भयो, कोट, अनि अहिले खाँडीमा ढाकाको बोर्डर राखेर पनि बनाएको छौँ।
प्रोडक्ट अफ the day पछि अब पालो भएको छ बुधबारको सुन चाँदीको मूल्यको जानकारीको। बुधबार छापावाल सुन तोलामा 300 रुपियाँले घटेको छ। जसअनुसार छापावाल सुन तोलाको 54,600 रुपियाँमा खरिद बिक्री भएको छ। त्यसैगरी चाँदी तोलामा 5 रुपियाँले बढेर तोलाको 805 रुपियाँमा किनबेच भइरहेको नेपाल सुन चाँदी व्यवसाय महासंघले जनाएको छ। अब क्रममा हेरौँ बुधबार कायम भएको सुन चाँदीको मूल्य र नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको विदेशी विनिमय दर। आजको मार्केट वाच यति नै। तपाईँको केही प्रतिक्रिया, जिज्ञासा तथा सल्लाह सुझाव छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो फेसबुक पेज मार्फत पनि कार्यक्रमको बारे आफ्नो प्रतिक्रिया पठाउन सक्नुहुन्छ। यदि तपाईँ कुनै नयाँ प्रोडक्ट लन्च गर्दै हुनुहुन्छ भने पनि जानकारी गराउन सक्नुहुन्छ। बजार सम्बन्धी विविध जानकारी सहित हामी भोलि फेरि उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।